नमस्ते अनि स्वागत छ तपाईँहरू सबैजनालाई मेरो न्यू एपिसोड अनि न्यू भ्लगमा। अहिले भने म यतै कुबन्डोलतिर रफ्तार हान्दैछु है, कुबन्डोलतिर दौडिँदैछु। योसँग चाहिँ मेरो तेस्रो टिप हुँदैछ यता, तेस्रो टिप हुँदैछ। अनि तेस्रो टिप हुँदैछ, पानी परेर उल्का छ कि है, पानी त पर्नै पर्ने हो है, बर्खा हो, बर्खा मासको समय हो, आज सोमबार हो है। अनि त्यही भएर चाहिँ आज सिमसिम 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 पानी परिरहेको छ बिहानदेखि नै, अब बेलुका रातभरि नै परिरहेको होला सायद है। अब राति त कसले हेरेर बस्छ र निदाइहालेँ है त। अनि यो थापाथली हस्पिटलमा जाँदैछु है त म। फर्स्ट राइड चाहिँ मैले ह्याम्स हस्पिटलमा छोडेँ 500को, त्यसपछि 410को राइड लिएर चाहिँ नर्विकमा छोडेँ त। नर्विकबाट यहाँ पुलमा आउने बित्तिकै फेरि नर्विक हस्पिटलबाटै मास्तिर जाने टिप लागेको थियो एउटा, त्यही टिप लिनको लागि जाँदैछु म है। अब त्यस्तै हो, अफिस आवरमा अलिअलि जाम हुन त पहिलाको जस्तो धेरै जाम त हुँदैन, तर पनि है यस्तै छ, यस्तै छ, यस्तै छ साथी हो है त। यो राइड लगेर जाउँ है, कहाँ पुग्ने रहेछ के भन्ने रहेछ तपाईँले यो राइड सकेरै भनौँला है। यो कुकुन गल्ली हो, गल्ली हो नि, गल्ली गल्ली त गल्ली नै हो। लास्ट बिजोग खालको भयो है। म अहिले फेरि पनि कुबन्डोलतिर छु है त साथी हो, यो कुबन्डोलतिर आइपुगेँ। अघि थापाथली हस्पिटलबाट माथि पञ्चकन्या स्कुलमा लगेर चाहिँ टक्कले छोडेको थियो है, पञ्चकन्या स्कुलमा लगेर टक्क छोडेको थियो माथि बालुवाटार विशाल नगरको। अनि त्यहाँबाट फर्केर फेरि त्यहीँबाट 450को टिप लिएर आएको यहाँ मेन पावरतिर भनेर है। यहाँबाट निस्किने क्रममा छु साथी हो है, टक्क लाएर अब यहाँ अगाडि गएर एकछिन स्टप गरौँ, त्यसपछि अब नेक्स्ट राइड कहाँ लाग्ने रहेछ के लाग्ने रहेछ उठाएर कुदिहाल्नुपर्छ है साथी हो। ल 11:40, 11 बजेर 40 मिनट गइसक्यो है। समय भने चाहिँ यस्तै हो, गइरहेको छ समय। यहाँ भन्नाले कहाँ भने यो सतुङ्गल है, सतुङ्गलतिर आइपुग्यो। अब यहाँबाट अर्को नेक्स्ट राइड लागिसकेको छ, जानुपर्ने चाहिँ वीर हस्पिटल हो है। यहाँ सिजी हिल्सको पछाडि, के अरे सिजी हिल्स रे सरी, यो सिजी कम्पनीको ब्याक साइडबाट चाहिँ 620को टिप लगाएर जानुपर्ने हुन्छ उता वीर हस्पिटल है त। पानी चाहिँ अहिले रोक्यो है, बरु जसो तसो है त। ल लाग्यो है साथी हो, अब म फेरि बनेपातर्फ। 1 बजेर 12 मिनट गयो है। अब बनेपाको टिप लागेको छ, बनेपाको टिप लागेको साथी हो। 1000 रुपियाँको टिप छ जम्मा, धेरैको छैन। हिँड्नुपर्ने छ 26-27 किलोमिटर। क्यान्सल गऱ्यो भने फेरि आफैले घाटा लाग्छ। यो कस्तो भने क्यान्सल गऱ्यो भने फेरि राइडै आउँदैन क्या, हतपति राइडै दिँदैन। अब कहाँबाट फ्याट्टै थिचिहालेछ फेरि, के गर्ने यार, बिजोक छ बिजोक। त्यही माथि अब हाईमा थिच्यो भए त राम्रै हुन्थ्यो, अब लोमै थिचेछ, अब ठिकै छ, केही छैन, अब भन्नु केही छैन। सरसर गइन्छ, आउने बेलामा एउटा 1000को टिप पाए नि हुन्छ मलाई त है। बनेपाबाट फर्किने टिप एउटा 1000को टिप पाए नि हुन्छ। हुन त अब यो समयमा उताबाट फर्किने टिप त हुन्छ नहुने होइन, तर पनि के के गर्छ हौ साथी हो यार, सरसर हिँडौँ न। मान्छे हुनुहुन्छ यहाँ पिके पद्मकन्या स्कुलतिर, के अरे पद्मकन्या कलेजतिर हुनुहुन्छ है त। पिके कलेजको गेटतिर छु दाइ भन्दै हुनुहुन्थ्यो, let's see है। ल म दौडिँदैछु साथी हो है। बनेपा बजारमा टक्कले 1000 रुपियाँको टिप छोड्यो है। बनेपा बजारमा 1000 रुपियाँको टिप छोड्ने बित्तिकै चाहिँ म अब फेरि धुलीखेलतर्फ लागेको। धुलीखेलतर्फ चाहिँ किन भनेदेखि हजार के अरे एघार सय 1290 रुपियाँको टिप लागेको छ है त। धुलीखेलबाट 1290 रुपियाँको टिप लागेको छ। म दौडिँदैछु, जानुपर्ने उता ललितपुर भनिमण्डल हो है। सरस्वती बजारमा आउनु है, सरस्वती बजारमा भन्दै हुनुहुन्थ्यो, म दौडिँदैछु। अघि नै पुग्नुपर्ने हो खासमा चाहिँ, अब त्यहाँ जाममा परेर हो कि है। त्यहाँ अब पुल छेउमा अब गाडी फस्यो कि मेरो, एकछिन गाडी पनि फस्यो र प्लस जाम पनि धेरै थियो कि, अनि गाडी फस्ने बित्तिकै पछाडिबाट ट्राफिक मामा दौडेर आएर चाहिँ एक सर्ट ठेलिदिनु भएको थियो, सर्लक्कै निस्क्यो कि है। सो धेरै धेरै धन्यवाद उहाँलाई पनि है। बाटो यत्तिको बन्यो भने त कम त छिटो पुगिन्छ डेस्टिनेसनमा, तर के गर्नु, बाटै चाँडो नबनिदिएर पो त हाम्रो त है। बवाल दौडिरहेको छ बवाल। हाल अहिले म चाहिँ यो कुमारीपाटीमा टक्रक्क आइपुगेँ है, कुमारीपाटीमा है। तल भनिमण्डलमा छोडिसकेँ मैले, जावलाखेलभन्दा तल्लो चोकमा चाहिँ छोडिसकेँ। 1290, 1300 दिनुभयो है। अब जाँदाखेरि चाहिँ घाटै लागेको थियो, अब आउँदाखेरि चाहिँ ठिक ठिकै भयो है। 13 दुना 26, 26 किलोमिटर त भयो नि त होइन। अनि सो अब यहाँबाट लाग्दैछु मासतिर। अफिस our पनि स्टार्ट भयो है। अहिले भने ठ्याक्कै 3 बजेर 50 मिनट गएछ साथी हो। 40% चार्ज छ मेरो गाडीमा है, 40% चार्ज छ। अब टक्कले माथि चार्जिङ स्टेसनमा जाउँ है, 60, 70, 30, 40% बढाइदिउँ चार्ज होइन, चार्जमा हालिदिउँ। त्यसपछि आफू पनि खाजा नास्ताहरू खान टक्क समय मिल्छ। अनि एकछिन अब यसो यताउता गरौँ है, अनि त्यहाँबाट चाहिँ फेरि निस्केर भरे 8-9 बजीसम्म नन स्टप कन्टिन्युली राइड गरौँ है त। म अहिले यो भैँसेपाटी सैनबुतिर छु है त। अहिले 6 बजेर भनौँ 6:30 भयो, 6 बजेर 31 मिनट गयो है। अघि चार्जिङ स्टेसनमा निस्केर चाहिँ मैले योसँग दुईवटा टिप गरिसकेँ है, 1000 रुपियाँ कमाइसकेँ चार्जिङ स्टेसनबाट निस्केर। ठ्याक्कै 5 बजेर 15-20 मिनटमा निस्केको थिएँ त्यहाँबाट। अनि त्यहाँबाट चाहिँ उता सीतापाइला गयो 500मा, अनि फेरि त्यहाँ सीतापाइलाबाटै 500मा यहाँ लिएर आएँ। फेरि अर्को 418को टिप लागिसकेको छ यहाँ मेडिसिटी हस्पिटलबाट। अब जानुपर्ने चाहिँ उता टिकाथली है त, टिकाथलीको टिप हो। फटाफट हानौँ यार, समय खेर गइसक्यो है। के गर्ने के गर्ने, अब जाम लास्टै हुन थालिरहेको छ कि अहिले, अफिस our हो नि त, त्यही कारणले चाहिँ है त। ल अहिले ठ्याक्कै 8 बज्यो। म छु अहिले कहाँ भने यो डाँची, यो राधाकृष्ण मन्दिर भन्दो रहेछ, यो डाँची भन्ने ठाउँको राधाकृष्ण मन्दिर भन्ने ठाउँमा आइपुगेँ। अनि त्यही हो, अघि मैले कहाँ भने त्यो टिकाथलीमा छोडेको थियो है, गोदावरी खोला, यो जुन टिकाथलीमा ल्याएर टक्कलै छोडेको थियो उता मेडिसिटी हस्पिटलबाट 420को। र त्यसपछि चाहिँ यो टिप लिएर आएको, जामले गर्दा के है 14 किलोमिटरको हो, अब 700 ठिकै हो, 7 दुना 14 भनेपछि 50 रुपियाँ पऱ्यो किलोमिटरको। अब यहाँबाट तल फर्किँदैछु है त, तल फर्किने क्रममा छु। त्यहाँ तल बाटो बिग्रेको कारणले चाहिँ घुम्नु पऱ्यो कि अलिकति, नत्र त चाँडै आइपुग्थ्यो। अब के गर्ने है, यस्तै छ। टक्क टक्क लाएर अब तल फर्क्यौँ है त। अब के कस्तो हुँदो रहेछ हेरौँ है त। सो अल राइट, ल अहिले 8 बजेर 53 मिनट गयो है। 9 बजे भनौँ न, अब 8-9 मिनटको त के कुरा गरौँ है। 8 बजेर 53 मिनट गयो। अनि म चाहिँ लाग्दैछु अब सिधै रुमतर्फ साथी हो। रुम छेउछाउ पनि आइपुगेँ म है, धेरै टाढा पनि छैन, नजिकै हो है। अनि सो अब त्यही हो है। र त्यही हो, म टक्कले रुम छेउमा पुगिसकेँ साथी हो है। अब आजको ड्युटी त्यही हो। अनि आजको इन्कम चाहिँ 7000 है, 7000भन्दा माथि नै जाँदैन मेरो अहिले, किन हो है। सो त्यही हो। अनि 7000 कमाएकोमा त्यसमा पो पर्सेन्टेज यताउता कटाएर चाहिँ 6424 समथिङ आएको छ है। अब त्यसमा म तपाईँलाई स्क्रिनसट पनि राखिदिनेछु, त्यहाँ स्क्रिनसट मजाले हेरिदिनु होला है। अनि आजको इन्कम, आजको डिटेल है, 12 टिप गरेछु है, 12 टिपमा चाहिँ त्यति कमाएको है त। ल आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है त। तपाईँहरूको कमेन्टको रिप्लाई अवश्य आउनेछ, अलिकति ढिलो हुनसक्छ है। सो त्यसको लागि चाहिँ माफी दिनु होला है त। ल रुम पनि आइपुगेँ, गुड नाइट, भेटौँला भोलिको नेक्स्ट अनि नयाँ एपिसोडमा है त। ल बाई बाई।